नेपाल खेल इतिहासमा प्रथम पटक इतिहास रच्न सफल प्यारिस पारालिम्पिक्स 2024 मा ब्रोन्ज मेडल जित्न सफल नेपालको इज्जत राख्न सफल पलेशा गोवर्धन। त्यसै गरी टिम कोचमा हुनुहुन्छ कविराज नेगी लामा र टिम म्यानेजर रामचन्द्र श्रेष्ठ। नेपाल खेल इतिहासमा प्रथम पटक नेपालको साथ उच्च राख्न सफल खेलाडीलाई स्वागत गरौँ। नेपाल खेल इतिहासमा प्रथम पटक ऐतिहासिक ब्रोन्ज मेडल पलेशा गोवर्धन लगायत टिम अफिसियल्सलाई र सिक्युरिटी म्यानेजर म स्वागत गर्न चाहन्छु।
पारा ओलम्पिक कमिटीका कार्यवाहक अध्यक्षज्यू साम्राज्य सर, ओलम्पिक कमिटीका महासचिवज्यू, हाम्रा कार्यकारी समिति सदस्यज्यूहरू, मैले रामचन्द्र सँगै आउनु भएको छ श्रेष्ठज्यू, यस्तै गरी कविराज नेगीज्यू अगाडि आइदिनु होला। म मातापितालाई पनि अग्रस्थानमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी विभिन्न खेलका राष्ट्रिय सङ्घका अध्यक्षज्यूहरू कृपया म आमन्त्रण गर्न चाहे क्रमशः। तपाईँ हामी सम्पूर्ण नेपालको गौरव यहाँसम्म पुर्याउने यो ऐतिहासिक क्षणका यी ऐतिहासिक पात्रलाई सम्मानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो राष्ट्रिय खेलकुद परिषदका विभागीय प्रमुखज्यूहरू, कर्मचारी साथीहरू बाट पनि साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया पर फोटो उता कसैलाई भन्नु होला, फोटो चाहिँ आइरहेका छन्, को कोसँग छन्, मबाट खिचिरहेका छन् है। अहिले इन्डिभिजुअल पनि हुन्छ।
पुर्याउने विश्वास राष्ट्रिय खेलकुद परिषदले लिएको छ। सम्पूर्ण प्रशिक्षकज्यूहरू, सम्पूर्ण खेलका खेलाडीहरूलाई नयाँ ऊर्जा दिएको छ। यो सफलताले हामी आशा गर्छौँ कि अबका दिनहरूमा हाम्रा यी पदकहरूमा बढोत्तरी हुनेछ। एसियाली खेलकुदमा हामीले प्राप्त गरेका उपलब्धिहरू नै हाम्रो सबैभन्दा उच्च उपलब्धि थिए। अब त्यसमा कोसे ढुङ्गा साबित बनेको छ र बनाएकै छन् खेलाडी पलेशा गोवर्धनले। यो खुसी साट्ने क्रममा म 19औं एसियाली खेलकुदको रजत पदक विजेता खेलाडी एरिका गुरुङलाई म अगाडि बधाई ज्ञापनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एरिका, करातेका खेलाडी एरिका गुरुङ कृपया अगाडि आइदिनुहोला। हार्दिक अनुरोध गर्न चाहन्छु। युवराज सर कृपया। र अहिले खेलाडीहरूलाई पारा ओलम्पिकका अन्य पारा खेलाडीहरूले पनि सम्मान गर्दै हुनुहुन्छ, पारा खेलाडीहरू। र यो क्रम मैले अघि पनि भने हामीले आज सुरु गऱ्यौँ। अब बिस्तारै विभिन्न समुदाय, समाज, सङ्घ संस्थाले पक्कै पनि हाम्रा यी गौरवहरूलाई सम्मान गर्नु नै हुनेछ। म कार्यक्रमलाई थप अगाडि बढाउने प्रयत्न गर्दैछु।
सामुदायिक त आउनु पर्यो।
हट्दैन होला, अलि अझै उता जानु न।